ल इपिएसको चाहिँ नयाँ सूचना आयो, फर्म चाहिँ खुलेको भन्ने चाहिँ आयो। के भयो अरे? इपिएसको फर्म चाहिँ खुल्यो। त्यो हुनाले यो कोरियन भनेको हो भन्नुहुन्छ भने जहिलेसुकै यस्तै हो, तयारी गर्दै गर्ने, अनिर्मार गर्दै बस्ने, अनि जति बेला एनाउन्समेन्ट आउँछ अनि परीक्षा दिन जाने है त। यहाँ ल इपिएसको चाहिँ नयाँ सूचना आयो, फर्म चाहिँ खुलेको भन्ने चाहिँ आयो। के भयो अरे? इपिएसको फर्म चाहिँ खुल्यो। यहाँले फर्म भर्ने कुरा आयो, कहिले आयो भन्नुहुन्छ भने 2025को 11 गतेबाट 16 गतेसम्म फर्म भर्ने आयो। यो चाहिँ कसै कसैले चाहिँ यो कोरिया गएर आएको सिबिटी भनेको त कोरिया गएर आएको होला कि भन्ने कुरा गरे तापनि यहाँ जनरल लेखेको हुनाले चाहिँ साधारण भएको हुनाले इल्बान भनेको हामी हो, अनि त्यसपछि कोरिया गएर आएकोलाई चाहिँ स्पेसल भन्छ। जुन कोरियाबाट फर्केर आयो तिनलाई स्पेसल, हामी चाहिँ साधारण भएको हुनाले हाम्रो लागि चाहिँ 8को 11 गतेबाट 15 गतेसम्म फर्म भर्ने कुरो भयो। यहाँलाई म वेबसाइटको कुनै देखाऊँ भनेदेखि म यसो देखाउँछु। यहाँले हेर्नुभयो भने नेपालको लागि चाहिँ यसरी निदो गरेर आयो, नेपालको चाहिँ फर्म भर्ने भनेर चाहिँ आयो है त। ल अब यो यसलाई चाहिँ 8को 11 गतेबाट 16 गतेसम्म नेपाललाई भनेर चाहिँ आयो। तर चाहिँ एनाउन्समेन्टको रिजल्ट निकाल्ने, त्यसपछि टेस्टको डेट चाहिँ कहिले गर्ने भन्ने चाहिँ आएको छैन। अझै पनि कसैमा हामीलाई 100% केमा कन्फ्युज छ भन्दाखेरि यो फर्मै भर्ने डेट त हो कि होइन भन्ने भए तापनि अवश्य पनि फर्म भर्ने समय हो, भर्खरै आएको कुरा हो। यो ताजा ताजा समाचार म यहाँहरूलाई लिएर आएको छु। अनि यो के हो भन्नुहुन्छ भनेदेखि अब यहाँहरू 2025 सालको खुलिरहेछ। अब नयाँ सालमा परीक्षा दिनु नपाइने कि नपाइने, मान्नुहोस् अहिले हाम्रो पढाइ पुरा भएको छैन, केही कारणले फेल भइयो भने फेरि अर्कोमा खुल्न पाइने कि नपाइने, अर्कोमा खुल्यो भने भन्दाखेरि वर्ष 2025 सालमा यो 2000 जुन अहिले 25 साल चलिरहेछ नि, त्यसमा फेरि फर्म खुल्यो अथवा नेपालको भनौँ भने पुसको 15 गतेभित्र फर्म खुल्यो भने त पाउनु भएन। पुसको 15 गते अथवा 2026 सालमा कुनै फर्म खुल्यो भने फर्म भर्न पाइयो। अहिलेसम्म चाहिँ त्यस्तो भएको छ, एकै वर्षमा दुईपटक फर्म भर्न नपाइने हो नियमले गर्दा, त्यो हुनाले पछि फर्म भर्न पाइने भयो। अब कुन क्षेत्रमा फर्म खुल्यो, अहिले कुन क्षेत्रमा फर्म खुल्यो हो भन्ने कुरा चाहिँ उल्लेख चाहिँ गराएको छैन। तर सामान्यतया सबैको अनुमान के छ भन्दाखेरि कृषिमा पहिला पास भएका मान्छेहरू धेरै नै बाँकी छन्, कृषिमा पास भएका बाँकी छन्। त्यो हुनाले कृषिमा पास भएका बाँकी धेरै नै बाँकी भएको हुनाले सायद यसपालि कम्पनीमा फर्म खुलेको हो भनेर गेस चाहिँ गर्न सकिन्छ। कम्पनीमा फर्म खुलेको, कम्पनी भनेको त यहाँले बुझ्नुभएकै छ, राम्रै क्षेत्र मानिन्छ के अरे। त्यो हुनाले यहाँले चाहिँ कसिएर धेरै नै मिहिनेत गरेर पढ्नु होला। अनि परीक्षा कति लामो समय हुन्छ भन्दा दिनमा चाहिँ लगभग लगभग 800 जनाको परीक्षा हुन्छ, दिनमा 800 जनाको परीक्षा हुन्छ। कति कोटा कोटा खुलाउँछ, कतिले फर्म भर्छन्, त्यो चाहिँ निदो भइसकेको छैन। त्यो हुनाले यहाँहरूले चाहिँ फर्म परीक्षा नै कहिले हुन्छ निदो नभएको हुनाले चाहिँ अहिले चाहिँ तयारीले चाहिँ अलिक कडा कडा तयारी गर्नु पर्यो है त। यहाँले यदि पढ्न सुरु गरिसक्नु भएको छ भने कडा तयारी गर्नु पर्यो। अब फेरि नयाँ भर्ना हुनलाई चाहिँ त्यति बेला अलि रिस्क जस्तो देखिन्छ, किन भन्दाखेरि परीक्षा त अब हुन, अब त 2 3 3 4 महिनामा त हुन्छ, तर परीक्षाको पिरियड लामो भएको हुनाले सुरुमै पहिलो दिनमा परियो भने डेन्जर परियो, लास्ट बेलामा परियो भने फेरि राम्रैमा परियो। त्यो हुनाले यो कोरियन भनेको हो भन्नुहुन्छ भने जहिलेसुकै यस्तै हो, तयारी गर्दै गर्ने, अनिर्मार गर्दै बस्ने, अनि जति बेला एनाउन्समेन्ट आउँछ अनि परीक्षा दिन जाने है त। यहाँलाई खुसीको राम्रै खबर भयो। त्यो हुनाले तयारी धेरै गर्नुहोला। अझ पनि के कुरामा फिक्स छैन भन्दाखेरि यो चाहिँ फर्मै भर्ने हो कि होइन भने पनि सामान्यतया फर्म भर्ने नै हो भनेर हामी कल्पना गरेका छौँ। मैले यहाँलाई नयाँ ताजा समाचार लिएर आएँ, अरूलाई पनि सेयर गर्नुहोला। हस्।